हेलो नमस्ते साथीहरू, आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। अहिले चाहिँ हामी लोचनमा कहाँ जाँदैछौँ भन्दाखेरि मन्दिरतिर जाँदैछौँ। अरू पहिलेतिरको भिडियोतिर पनि देख्नु भएको थियो, हामी मन्दिर जान्छौँ महिनामा एकचोटि भनेर। अनि हाम्रो खुसीको लागि, परिवारको खुसीको लागि अनि आफन्तको खुसीको लागि भए पनि मेन कुरा चाहिँ हाम्रो खुसीको लागि चाहिँ एक दिन महिनामा एक दिन जति बिजी भए पनि हामी जाने गरेको छौँ साथीहरू। सो अनि अहिले हामी जाँदैछौँ आफ्नो घरको कामहरू के के आफ्नो काम व्यवहारहरू भ्याइवरिकन अहिले जाँदैछौँ। अनि अब दुई घन्टा जति बसेर आउँछौँ, अरू काम अझै छ र पनि यस व्यस्त भए पनि हामी मन्दिरलाई पनि टाइम दिन्छौँ साथीहरू। अनि सो अहिले जाँदैछौँ, मम्मी पनि जाने भनेको मम्मी बिराम भएर जान पाउनु भएन। अनि हामी यहाँ बुढाबुढी जाँदैछौँ, दाजु अघि गइसक्नु भएको छ। अनि गएर एकछिन कामसामहरू सघाउँछौँ, अब त्यहाँ बसेर के कसो हुन्छ रमाइलो लाग्छ साथीहरू। मन्दिरमा जाँदा अर्कै आनन्द हुन्छ क्या, छुट्टै आनन्द। अनि गएर उताको भिडियो पनि बनाउने छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अल्छी नगरिकन नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। साथीहरू हामी मन्दिर आइसकेको छौँ। अनि यहाँनिर चाहिँ आज हाम्रो सुभाष मामा को पनि पूजा छ, सुभाष मामाको पूजा छ। अनि महिनामा एकजनाको पूजा भइरहेको हुन्छ क्या। अनि आज हाम्रो मामा माइजूहरूको पूजा पनि भएको हुनाले यहाँ हामी दुईजना बुढाबुढी नै व्यस्त भ्याइ नभई पनि आएको छौँ। अनि अब फेरि म भिडियो भरसक बनाउने कोसिस गर्नेछु साथीहरू। अब भित्रको माहौल के छ कसो छ भित्र जान्छौँ। लोचनभित्र पसिसक्नुभयो। यो मन्दिरमा चाहिँ हाम्रो लोचनको मामलीतिरको मामा माइजूहरू माउली खालहरू चाहिँ प्रायः जसो धेरैजना सबैसँग भेट हुन्छ क्या यहाँनिर मन्दिरमा। अनि खुसी लाग्छ साथीहरू। अरू दिन अब व्यस्त आफ्नो काम कार्य जेसुकै अब हामीले घरमा उहाँहरूको घरमा हाम्रो घरमा भेटघाट नभएको पनि यहाँनिर चाहिँ कहिले नभेटेको आफन्तहरूसँग पनि भेटघाट हुन्छ, चिनजान हुन्छ। अनि सो खुसी लाग्छ साथीहरू। म अब भित्र जान्छु अनि भित्रको माहौल के कसो छ म भिडियो पुरै बनाउने कोसिस गर्छु ल साथीहरू।
होइन, उसकैमा सिकेको
ल एकछिन
कुछा कुन्तीको फुटबल लाने।
यहाँको मान्छेले ए डेमाजीले नि मैदा मार्नु हुँदैछ, ए पिठो।
मैदामा हौ अझै मैदा रोटी मोयाङ रहेछ भन्छ।
हाम्रो यता डेमा नै पर्नुहुन्छ नि, कोमा।
कोमा कोमा
हाम्रो कोमाजी चाहिँ रोटी बनाउन एकदम पर्फेक्ट हुनुहुन्छ हौ। जहिले आउँदा तपाईँ नै नि, तपाईँको डिपाटै यस्तो पर्छ भने
टिकटक पनि बनाइदिनु है कोमाको।
युट्युबमा हाल्छु म।
बाँधिनीहरू भएको के काम लागेन। के के बनाइदिन्छौ त्यहाँ?
कस्तो
पनि लगाइदेऊ। यता न अब चाहिँ यता अब पापाले होला है।
ए रोटी
यता लाउनु पर्ने होला।
अनि यहाँभित्र चाहिँ अब खाने क्रम कार्यक्रम यता चल्दैछ। अनि माथि टपमा चाहिँ यज्ञ लाउने पूजा गर्ने चाहिँ माथि टपमा हुन्छ। यहाँ मुनि चाहिँ खाने अनि अब बनाउने हुन्छ।
परेको होइन।
मिना छुनाको छोरा।
के गर्छ?
नगर्नु चाहिँ भन्छ।
उहिले त गर्थ्यो।
पहिले एउटै अरे नि त।
सानै बेग्लै हुन्छ अरे कि।
कहाँबाट आउँछ?
मेरो पालो खानु हुँदैछ। लोजामले चाहिँ खाइसक्नु भएर लोजामको पालो खानु हुँदैछ। यहाँनिर पालोबारी पिरो भयो।
कहिले आउनुभयो?
आज आएको नि।
सरस्वती माविमा पुग्नुपर्ने, म एक्सक्युज गर्दैछु, त्यहाँ पुग्छ कि सकिनँ हौ।
आधै भयो भने
हुन्छ, आधा किताब नै।
हुन्छ।
पाँच वर्षै म कस्तो हराउनु भयो तारा।
हराउनु
एक हात पनि तार परे तारा हौ ओकोलो ओडा दिइ आँखा कि ओको रोटी राखाइ सिक्का पो रहेछ।
सिङ्का।
हजुर, खै आठुवा प्लास्टिक। हजुर, भन्जानमा।
टाटा नि।
नाति फुटे भनेर नि हौ। लानु लानु, त्यही लानु नि, त्यही लानु, त्यही लानु, त्यही लानु।
त्यो बोलै हुन्छ, ल ल। हजुर, घर गएर अनि त्यो सामानहरू लिएर आउने। हामी चाहिँ अब पूजामा लगभग 1.5 घन्टा बसेपछि खाइयो अगाइयो काम अब त त्यति बिहान चाहिँ गाह्रो हुन्छ, बिहानै सक्नु भएको रहेछ। अब बिहान पनि हाम्रो नआउनु नै धेरै घरैमा भएको हुनाले आउन अब पाइएन। अनि अब अहिले एकछिन अब बार्ने यताउता दुईजनाले पालोवारी सघाएर अनि खाएर अगाएर हामी चाहिँ लाग्यो, किनकि हाम्रो काम पर्यो। अब काम पनि इम्पोर्टेन्ट काम हो, त्यही भएर अनि हामी लाग्यौँ साथीहरू। यहाँ हामी अन the way छौँ, छिटो पुग्छौँ। यहाँबाट 5 मिनटकै दुरीमा छ घर पनि। अनि के गर्नु हो साथीहरू, नभई पनि गर्ने। अवस्था पनि गाह्रो, एकदम मजा छ नि होइन। हामी घर आइसकेको छौँ। अनि अब चाहिँ हामी तुरुन्तै बेगोनिया कटेजतिर जानुपर्ने हुन्छ, किनकि हाम्रो अर्डर छ। कति 1 घन्टा मात्रै छ, 1 घन्टाभित्र अब 3 बजे 2 बजे नागिसक्यो। अनि अब 3 बजीभित्रको अर्डर आएको छ। अनि त्यो अर्डर चाहिँ रेडी गरेर पठाउनु पर्ने हुन्छ साथीहरू। अनि हामी फेरि पनि घर आएर अनि मात्रै होटल चाहिँ खोल्छौँ, किनकि हाम्रो टाइम अहिले होइन नि त। अनि अर्डर धेरै आएको हुनाले चाहिँ अनि हामी अहिले अब जानेवाला छौँ। अब जाने साथीहरू। अनि हाम्रो छुनाहरूले चाहिँ प्रसादहरू खालि घाँटी चाहिँ दुख्छ कि प्रसादहरू के के एक झोला लगाइदिनु भएछ क्या। अनि अगाउन्जेल खाएर चाहिँ आएको। अनि पनि यहाँ घरमा मम्मीहरूको लागि पनि प्रसाद एक झोला यहाँ लगाइदिनु भएछ साथीहरू। हामी अब जान्छौँ, कति धेरै लगाइदिनु भएछ।
बाई आज पानी पर्छ जस्तो छ। अनि सक्स कसले त्यहाँनिर उडाएर पठायो भनेको त हावाले रहेछ। अनि यति धेरै पुऱ्याइदिनु भएछ, मम्मीले खानुहुन्छ यहाँ अरूले। म लुगा फेरेर आउँछु ल, अनि गइहाल्नु। साथीहरू, हामी किन आज छिटो यहाँ होटेल आयौँ भन्दाखेरि हाम्रो अर्डर छ क्या। अनि अर्डर चाहिँ चिकन सेकुवाको अर्डर छ, अनि 10 केजी। अनि त्यही भएर चाहिँ अनि हाम्रो 3 बजे एनी how ready गर्नुभएको हुनाले यहाँ तयारी गर्दैछौँ। लोचनले भट्टी बालिसक्नु भएको छ। अनि भट्टी तत्ने गर्दा यता मासु मेरिनेट भइसकेको छ साथीहरू। अनि हामी चाहिँ अब धमाधम काम गर्ने, अनि अर्डर पुऱ्याएपछि चाहिँ आनन्द हुन्छ साथीहरू। अनि त्यहाँबाट के हुन्छ, म चाहिँ फेरि घर जानुपर्ने हुन्छ। घरमा हाम्रो काम त हाम्रो 4 बजे हो नि त, 4 बजे मात्रै यहाँ आउने ड्युटी हो। घरको कामहरू अरू अरू के के सकेर सबै आउँथ्यौँ। अनि आज चाहिँ अब अर्डर आउँदा मात्रै हामी खोल्छौँ क्या। अनि सो आज चाहिँ अब त्यही हुनाले चाहिँ हामी अब पूजाबाट पनि हतारै अब कल आएको हुनाले चाहिँ अनि आइहाल्नु पर्ने भयो। अनि त्यही भएर साथीहरू अब हाम्रो काम गर्छौँ ल। साथीहरू, हामी चाहिँ यहाँ दुईजना बुढाबुढी काम गरेको गरेको छौँ। अनि दिउँसो यहाँ हाम्रो होटेलमा नआएको धेरै भएको थियो क्या। अनि रमाइलो हुँदो रहेछ यहाँ दुईजना मात्रै डेटिङ हिँडेको जस्तो। डेटिङ पनि भयो, काम पनि भयो, डेटिङ भेटिङ यहाँ दुईजना गफसफ गर्दै काम गरिराखेको छौँ साथीहरू। हाम्रो काम हो त्यहाँ अर्डरको काम हुँदैछ। अनि हामी दुईजना चाहिँ काम गर्दै, मेरो काम चाहिँ त्यहाँ भट्टीतिर हेर्ने हो। अनि उहाँजी चाहिँ यहाँनिर मेरो प्रिय मान्छे चाहिँ यहाँनिर काम गर्नुहुँदैछ, खरोटो बनाउनु हुँदैछ है साथीहरू। यहाँ यसरी पो त हो, हामीलाई त एक मिनट एकछिन फुर्सद छैन नि साथीहरू। फुर्सद भयो कि त हामीलाई रिस उठिहाल्छ नि। यसरी काम गर्छौँ हामी फेरि दुईजना बुढाबुढी मिलेर। कुन तरिकाको यो खरोटो यहाँ दह्रो यसले बाँधेर, चोयाले बाँधेर, त्यो सुतलीले बाँधेर नहुने, अनि यसले बाँधेर यहाँ खतरा गरी बनाउनु हुँदैछ। भरे देखाउँछु ल कस्तो बनाउनु हुन्छ भनेर। यहाँ धुवाँ ला ब्लडै निस्क्यो।
त्यहाँ पुग्छ। पिठो भयो पानी।
भट्टीको छेउमा छौँ नि त, अनि यहाँनिर धुवाले यस्तो आँखा फुलिरहेको छ साथीहरू। काम सरसफाइहरू के के काम सकेर अनि यहाँनिर हामी चाहिँ हाम्रो कस्टमरहरू किन यतिखेर आउनु हुँदैन, हामी बेलुकी मात्रै खोल्छौँ, अनि त्यही भएर थाहा छैन। अनि गेट पनि आधी बन्द गरेर अनि यहाँनिर हाम्रो काम मात्रै निरन्तर गरिरहेको छौँ। 4 बजीबाट उता मात्रै आवत जावत बढ्ने हो साथीहरू। अनि अहिले हामी यहाँ डेटिङमा छौँ ल। अहिले ग्लास ल्याइदिन्छु ल। खरोटो बनाउनु हुँदा हात काटेर है यस्तो भयो। बाबै अरे हावा चाहिँ कति चाहिँ चलेको हो आज। ए यस्तो भइरहेछ क्या साथीहरू। ओ झाडु त डन्ठीवाला पो, म त अर्को पक्रेर होला भन्दै थिएँ त, खतरा पो रहेछ त साथीहरू। हजुरहरूलाई पनि बनाउन मन छ भने सम्पर्क गर्नु होला, मलाई यहाँ कमेन्ट गरिहाल्नु होला। म मेरो मान्छेलाई बनाउनु लाग्छु कि। ए यस्तो पो हो। ए म त छोटै होला, तर दह्रो बनाउनु होला, बनाउनु भएको होला भन्दै थिएँ कि। अनि अब यतिको लागि अब खुनै बगाउनु पर्यो, बलिदान दिनु पर्यो, के गर्नु, माया लाग्छ नि। अब झन् घोच्यो यसो रहेछ नि त गाइजहरू। अम्म यसो चाहिँ रहेछ नि त। अनि thank you.
मलाई भ्यालेन्टाइन डे गिफ्ट खरेउटो, तर मैले बढार्नै सक्दिनँ होला। हेर्नु, आफ्नो ब्लड बगाई बगाई यस्तो दामी खरेउटो बनाइदिनु भएको छ, योभन्दा ठुलो गिफ्ट के हुन्छ? तर मैले अस्ति पाइसकेको गिफ्ट। अनि यहाँ कता कता बढार्नु हुँदैछ, हेर्छु अलिक राम्रो ल, अलिक चिल्लो ल। तर खासमा यो मेरो लागि नै बनाइदिनु भएको होइन, आफ्नै लागि हो नि, आफ्नो सजिलोको लागि हो क्या साथीहरू। यस्तै छ साथीहरू। तेरिका अनि यस्तै छ साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै। अब कामहरू धेरै छ नि त साथीहरू, अनि त्यही भएर फेरि पनि नेक्स्ट डे अर्को भिडियो लिएर आउनेछु। आजलाई चाहिँ बिदा दिनु होला भन्न चाहन्छु साथीहरू। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यही भन्न चाहन्छु, मेरो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै माया छ ल भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु साथीहरू। जहिले मेरो हात देब्रे चलिराखेको हुन्छ, किनकि दाहिने मात्रै मेरो हात धेरै चल्छ नि त। अनि यहाँ क्यामेरा समाउनु पर्ने हुन्छ कि, क्यामेरा होइन म त मोबाइलबाट गर्छु। अनि आजको लागि चाहिँ बाई बाई साथीहरू।